यस्तो हाम्रो देशमा पनि बनाइदिनु पर्छ यार खेल्नलाई होइन। यहाँ फ्री छ सबै फेरि। Hello guys, welcome to my blog. म आज तपाईँहरूलाई कोरियामा भएको एउटा ठुलो फिल्ड, फुटबल फिल्ड ग्राउन्ड के म तपाईँहरूलाई देखाउँछु है आजको यो ब्लगमा। हाम्रो देशमा पनि यस्तो ठुलो यस्तै दामी ब्लग के अरे बल खेल्ने फिल्ड हुनुपर्छ यार। घाँसहरू पुरै लगाएको होइन। म हिँड्दैछु है, यहाँ रनिङ गर्ने बनाएको रहेछ। फेरि यो रनिङ गर्ने मेरो पछाडि पनि देख्नुहुन्छ, त्यो रनिङ गर्ने यस्तो दामी बनाएको छ कि यसमा तपाईँले हिँड्दाखेरि ठ्याक्कै होइन, त्यो न्युटनको थर्ड ल छ नि, त्यो हिसाबले बनाएको छ कि भन्नाले खुट्टा लगभग धेरै कम दुख्ने कि यसमा रन गऱ्यो भने एकदम कम दुख्छ कि यसमा रन गर्दै जाँदाखेरि, रन गर्न थालेपछि एक ठाउँ फेरि खुट्टा नदुख्ने त्यो हिसाबले बनाएको छ। म तपाईँलाई देखाउँछु ठ्याक्कै यसरी यो के यसमा कुद्न यस्तो दामी हुन्छ जस्तो लाग्छ, मजा आउँछ रनिङ गर्नलाई। यहाँ नजिक भएको भए त म डेली आउँथेँ साँझतिर एक राउन्ड रन गर्नलाई, तर नजिकमा छैन, तर दामी छ क्या। अनि ठ्याक्कै साइड साइडमा यो छ, अनि पुरै साइडहरूमा बस्ने पनि बनाएको छ। अनि फुटबल ग्राउन्ड यस्तो दामी। फेरि यो आर्टिफिसियल घाँस हो, एकदम प्लेन छ है, यस्तो दामी छ। पहिला जमानामा म पनि यसमा खेल्दा थिएँ एकचोटि, यस्तो दामी बनाएको रहेछ है। अनि कोरिया सरकारले है सबै फेरि फ्री छ, जसले नि खेल्न पाउने कि यसमा। अनि ठ्याक्कै त्यहाँ उता फुटसल अघि योभन्दा अगाडिको ब्लगमा देखाएको थिएँ। अनि त्यसको यतापट्टि यो चाहिँ रहेछ। यो ठुलो फिल्डमा खेल्यो भने त फेरि थाकिन्छ होला, त्यही भएर चाहिँ यो ठुलो फिल्डमा खेलेन। अनि यहाँ फेरि गोल पोस्टहरू लगभग चारवटा छ। यस्तो ठुल्ठुलो गेम भयो भने यताबाट यहाँसम्म खेल्ने रे, अनि सानो सानो गेम भयो भने त्यहाँनिर दुईवटा बनाइदिइरहेको छ। अनि यतापट्टि एउटा, अनि त्यहाँ पर सारेर राखेको, यस्तो बनाएर राखेको। अनि चाहिँ यस्तो हाम्रो देशमा पनि बनाइदिनु पर्छ यार खेल्नलाई होइन। यहाँ फ्री छ सबै फेरि। अनि बेला बेलामा गेमहरू भइरहेको छ। अनि लाइट चारैतिर लाइट पनि छ। राति गेम भयो भने ठ्याक्कै यो लाइटले यहाँ पुरै उज्यालो बनाइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ ठ्याक्कै बस्ने कुर्सीहरू पनि छ रहेछ, अनि उता पनि रहेछ। अनि त्यो साइडमा चाहिँ पुरै ढुङ्गाकै कुर्सी जस्तो बनाइदिरहेको रहेछ। अनि त्यसमा बसेर पनि यसो खेल्यो भने हुन्छ कि। अनि यस्तो छ है यहाँ कोरियामा व्यवस्थाहरू। अनि साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई कोरियाको फुटबल ग्राउन्ड? कमेन्ट गर्नुहोला कि यो नेपालमा पनि हुनुपर्छ, यस नो भनेर कमेन्ट गर्नुहोला र बालेन सरकारलाई कमेन्टमा ट्याग गर्नुहोला। बाई, भेटौँला अर्को ब्लगमा। Take care, bye.